सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा दिपा थापा। सुरुमा प्रमुख समाचार। भोलि पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई अदालतमा उपस्थित गराएपछि बयान प्रक्रिया सुरु हुने। पक्राउको विरोधमा एमालेका जनवर्गीय संगठनहरूको प्रदर्शन। वर्षासँगै आएको पहिरोले कर्णाली करिडोरका विभिन्न स्थानमा सडक अवरुद्ध। सामान्य वर्षामा समेत आवागमन प्रभावित हुने हुँदा सधैँ शास्ति। कैलालीको बर्दगोरिया गाउँपालिकाले छाडा पशु चौपायाको दिगो व्यवस्थापन गर्दै बेवारिसे रूपमा चौपाया छोड्ने किसानलाई समेत दण्डित गरिने। र डडेलधुरामा 12 वर्षपछि पुनः हाट बजार सञ्चालन। कृषि उपजको सहज बिक्री तथा स्थानीय उत्पादनको प्रवर्धनमा सहयोग पुग्ने विश्वास। समाचार अब विस्तारमा। पार्टी अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोधमा नेकपा एमालेका कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। पक्राउको विरोधमा एमालेका जनवर्गीय संगठनहरूले एकीकृत रूपमा देशका विभिन्न भागमा प्रदर्शन गरेका हुन्। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन सुरु गरिएको भन्दै आज बिहान मात्र अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले निवासबाट गिरफ्तार गरेको थियो। ओली अहिले त्रिवी शिक्षण अस्पतालमा उपचाररत हुनुहुन्छ। नेपाली काङ्ग्रेसले पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकको पक्राउको विषय एकपक्षीय भएको भन्दै आवेगमा नभई विधि अनुसार कारवाही गर्न आग्रह गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै काङ्ग्रेसले दुवै दिनका घटनामा संलग्न जोसुकै भए पनि कानुनी दायरामा ल्याउनुपर्ने स्पष्ट पार्दै 23 घटनाको विषय मात्र तत्काल कार्यान्वयन गर्न हतारमा पक्राउ प्रक्रिया अघि बढाउनु सेलेक्टिभ व्यवहार भएको आरोप लगाएको छ। काङ्ग्रेसले अनुसन्धान, अभियोजन र अन्य सम्पूर्ण प्रक्रिया पारदर्शी र विधिसम्मत ढङ्गले अगाडि बढाउनु पर्नेमा जोड दिएको छ। आवेगमा नभई विधि अनुसार कारवाही गर्न सरकारलाई आग्रह गर्दै अन्यथा देश पुनः अस्थिरतातर्फ जान सक्ने चेतावनी काङ्ग्रेसले दिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वको आयोगले दिएको सिफारिसका आधारमा आज बिहान एमाले अध्यक्ष ओली र पूर्व गृहमन्त्री लेखकलाई प्रहरीले पक्राउ गरेको थियो। काठमाडौँ प्रहरी परिसरका अनुसार आज सार्वजनिक बिदा भएकाले भोलि अदालतमा उपस्थित गराएपछि बयान प्रक्रिया सुरु हुनेछ। न्यायिक हिरासतमा प्रहरीले 23 र 24 को घटनाबारे सोधपुछ र बयान गर्नेछ। बयानका आधारमा जिल्ला सरकारी वकिल हुँदै जिल्ला अदालतमा कार्की आयोगले सिफारिस गरेको अभियोग वा थप अभियोगमा उहाँहरू विरुद्ध मुद्दा दर्ता हुनेछ। अहिले काठमाडौँ उपत्यकामा सुरक्षा व्यवस्था कडा पारिएको छ। उच्च सतर्कताका लागि सबै जिल्लाका सुरक्षा निकायहरूलाई गृह मन्त्रालयले निर्देशन दिइसकेको छ। हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा बाँकेका तीनवटै निर्वाचन क्षेत्रबाट उम्मेद्वार बनेका 56 जना मध्ये 45 जनाले निर्वाचन खर्च विवरण बुझाएका छन्। जिल्ला निर्वाचन कार्यालय बाँकेका सूचना अधिकारी युवराज पन्तका अनुसार निर्वाचन परिणाम घोषणा भएको एक महिनाभित्र सबै उम्मेद्वारले खर्च विवरण बुझाउनु पर्ने प्रावधान रहेको छ। हालसम्म 45 जनाले खर्च विवरण सार्वजनिक गर्दै कार्यालयमा पेश गरेको उहाँले जानकारी दिनुभयो। कार्यालयका अनुसार 11 जना उम्मेद्वारले अझै विवरण बुझाउन बाँकी रहेको छ। चैत्र 23 गते आउन अझै केही दिन बाँकी रहेकाले समय सीमाभित्रै सबै उम्मेद्वारले खर्च विवरण बुझाउने आशा गरिएको सूचना अधिकारी पन्तले बताउनुभयो। हिजो परेको अविरल वर्षाका कारण कर्णाली करिडोर अन्तर्गत विभिन्न स्थानमा सडक अवरुद्ध भएको छ। निरन्तर वर्षासँगै आएको पहिरो र ढुङ्गा खस्दा सडक अवरुद्ध भएपछि सवारी आवागमन प्रभावित बनिरहेको छ। विशेष गरी साँगुरो र भिरालो सडक खण्डहरूमा पहिरो खस्दा दर्जनौं सवारी साधनहरू बीच बाटोमै रोकिनुपर्ने अवस्था छ। सामान्य वर्षामा समेत यो सडक खण्ड पटक पटक अवरुद्ध हुने गरेको छ। यसको दीर्घकालीन समाधानमा सरकारले विशेष प्राथमिकता दिनुपर्ने त्यस क्षेत्रका नागरिकहरूको माग रहेको छ।
दैलेखमा हिजो दिउँसो परेको असिना पानी सहितको हावाहुरीले भित्र्याउने अवस्थामा रहेको गहुँ बालीमा ठूलो क्षति गरेको छ। गहुँ बालीसँगै तरकारी र फलफुल बाली समेत पूर्ण रूपमा नष्ट गरेको स्थानीय किसानहरूले बताउनु भएको छ। दैलेखको पश्चिमी क्षेत्र चामुण्डा बिन्द्रासैनी नगरपालिका, ठाँटीकाँध गाउँपालिकाका अधिकांश वडामा पूर्ण रूपमा खाद्यान्न र तरकारी बाली नष्ट भएको छ। पूर्वी क्षेत्र भगवतीमाई गाउँपालिका, नौमुले गाउँपालिका र महाबु गाउँपालिकाका केही वडाहरूमा समेत क्षति पुगेको छ। फलफुल र तरकारी बाली नष्ट भएपछि किसानहरू निकै चिन्तित बनेका छन्। हरेक वर्ष यस्तो समस्या आइरहने तर सरकारले राहत लगायतका विषयमा भने उल्लेख्य काम नगरेको स्थानीय किसानहरूको दुखेसो छ। गहुँ बाली दैलेख लगायत पहाडी क्षेत्रको मुख्य खाद्यान्न बाली हो। असिनाले पूर्ण रूपमा गहुँ बाली नष्ट गरेसँगै यो वर्ष पनि खाद्यान्न सङ्कटको चिन्ता थपिएको छ। कपिलवस्तु आयुर्वेद स्वास्थ्य केन्द्रद्वारा सञ्चालन गरिएको स्वर्णबिन्दु प्राशन कार्यक्रमबाट लगभग 700 भन्दा बढी बालबालिका लाभान्वित भएका छन्। लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को वार्षिक कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको उक्त कार्यक्रमले बालबालिकाको शारीरिक, मानसिक तथा बौद्धिक विकाससँगै रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने लक्ष्य राखिएको छ।
लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत कपिलवस्तु आयुर्वेद स्वास्थ्य केन्द्रद्वारा सञ्चालन गरिएको स्वर्णबिन्दु प्राशन कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। यस कार्यक्रम मार्फत लगभग 700 भन्दा बढी बालबालिका लाभान्वित भएका छन्, जसले स्थानीय समुदायमा उत्साह र सकारात्मक सन्देश फैलाएको छ। कार्यक्रमको मुख्य उद्देश्य बालबालिकाको मानसिक, बौद्धिक तथा शारीरिक विकासलाई सुदृढ बनाउनका साथै उनीहरूको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नु रहेको छ। आयुर्वेदिक विधिमा आधारित यस सेवाका अभिभावकहरूका लागि विश्वासको केन्द्र बन्दै गएको देखिएको छ। आयुर्वेद स्वास्थ्य केन्द्रले आगामी 2082 साल वैशाख 11 गते पवित्र पुष्य नक्षत्रको अवसरमा पुनः स्वर्णबिन्दु प्राशन कार्यक्रम आयोजना गर्ने जानकारी दिएको छ। केन्द्रका प्रमुख डाक्टर नलिन नाथ तिवारीले बालबालिकाको स्वास्थ्य र उज्जवल भविष्य निर्माणका लागि सम्पूर्ण अभिभावकहरूलाई आगामी कार्यक्रममा सहभागी भई सेवा लिन अनुरोध गर्नुभएको छ।
यसबाट चाहिँ बालबालिकाहरूको समग्र विकास, मानसिक विकास, बौद्धिक विकास, शारीरिक विकास तथा रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुने भएको हुनाले यसमा चाहिँ सम्पूर्ण अभिभावकलाई आफ्ना बालबालिकाहरूको प्रगतिको लागि, समग्र प्रगतिको लागि यस कार्यक्रममा सहभागी भई लाभ लिनुहुन अनुरोध गर्दछु।
स्वर्णबिन्दु प्राशनले बालबालिकाको शारीरिक विकासलाई सुदृढ बनाउनुका साथै उनीहरूलाई फुर्तिलो बनाउने गर्छ। यसले मानसिक विकासमा सहयोग पुर्याउँदै स्मरण शक्ति र एकाग्रता वृद्धि गर्छ भने बौद्धिक क्षमताको विकासमा समेत टेवा पुर्याउँछ। साथै रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गरी बारम्बार हुने बिरामीबाट जोगाउन मद्दत गर्ने यस किसिमका कार्यक्रमहरूले बालबालिकाको स्वास्थ्यप्रति जागरुकता बढाउनुका साथै समुदायमा आयुर्वेदप्रतिको विश्वासलाई अझ मजबुत बनाउँदै लगिरहेको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
बालबालिकाको समग्र विकासमा योगदान पुर्याउने उद्देश्यले गुल्मीको चन्द्रकोट गाउँपालिकामा मन्टेश्वरी तालिम सञ्चालन गरिएको छ। तालिमले प्रारम्भिक बाल शिक्षा सम्बन्धी व्यावहारिक ज्ञान र सिप प्राप्त भएको सहभागीहरूले बताएका छन्।
गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकामा 390 घण्टे आधारभूत मन्टेसरी तालिम सम्पन्न भएको छ। घरेलु तथा साना उद्योग कार्यालय गुल्मीको आयोजनामा सञ्चालन गरिएको तालिममा गाउँपालिका भित्रका 18 जना सहभागी थिए। तालिममा सहभागीहरूले बालबालिकाको मानसिक, शारीरिक तथा सामाजिक विकासका विविध पक्षबारे अध्ययन गरेका छन्। मन्टेसरी शिक्षण पद्धति, बालमैत्री वातावरण निर्माण, शिक्षण सामग्रीको प्रभावकारी प्रयोग, बाल मनोविज्ञान तथा कक्षा व्यवस्थापन जस्ता विषयमा व्यावहारिक अभ्याससहित प्रशिक्षण दिएको थियो।
जीवन उपयोगी शिक्षा हो। तपाईँहरूले सिकेको कुरा व्यवहारमा लागू गर्नुहोला। हाम्रो अर्को चरणको परीक्षा पनि हुन्छ। आगामी दिनमा पनि यो विद्यालयले हाम्रो कार्यक्रमलाई सपोर्ट गरोस् भन्ने अपेक्षा।
यस तालिमले सहभागीहरूलाई प्रारम्भिक बाल शिक्षा क्षेत्रमा आवश्यक सिप र ज्ञान प्रदान गरेको छ।
जसले उनीहरूको क्षमता अभिवृद्धिमा टेवा पुगेको छ। तालिममा सिप परीक्षण समेत समावेश गरिएको थियो, जसले सहभागीहरूको दक्षता मापन गर्न सहयोग पुगेको घरेलु तथा साना उद्योग कार्यालयले जनाएको छ। तालिम अवधिभर सिकेका सिपलाई व्यवहारमा उतार्ने अभ्यास समेत गराइएको थियो। यस्ता सिपमूलक तालिमहरूले स्थानीय स्तरमै दक्ष जनशक्ति उत्पादन गर्न मद्दत गर्नुका साथै आर्थिक सशक्तिकरणमा पनि महत्त्वपूर्ण भूमिका खेल्छन्।
यस्ता तालिमहरूले, सामूहिक क्रियाकलापहरूले, यस्ता कार्यक्रमहरूले प्लस गर्छन् भन्ने नै हो। त्यसो भएका कारणले तपाईँको परिवारमा, समाजमा र सिङ्गो समुदायमा सकारात्मक योगदान पुर्याउने कुरामा यो ट्रेनिङबाट दीक्षित हुनुभएका हाम्रा प्रशिक्षार्थीहरूले योगदान पुर्याउनु हुनेछ भन्ने आशा र विश्वास पनि हामीले लिएका छौँ।
तालिमले विशेष गरी महिला तथा युवालाई लक्षित गर्दै आत्मनिर्भर बनाउने उद्देश्य राखेको जनाइएको छ। सहभागीहरूले सिकेका सिपलाई भविष्यमा रोजगार तथा स्वरोजगार सिर्जनामा सहयोगी हुने विश्वास गरिएको छ। तालिमबाट प्राप्त ज्ञान र सिपलाई व्यवहारमा लागू गर्दै गुणस्तरीय प्रारम्भिक शिक्षा प्रवर्धन हुने अपेक्षा गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीको बर्दगोरिया गाउँपालिकाले छाडा पशु चौपायाको दिगो व्यवस्थापन तथा गौशाला सुदृढीकरण गर्ने भएको छ। पर्याप्त आहार र उचित व्यवस्थापन अभावले गौशालामा रहेका गाईहरूको नाजुक अवस्था देखिएको भिडियो सामग्री सार्वजनिक भएपछि गाउँपालिकाले चासो बढाएको हो। गाउँपालिकाका अध्यक्ष कर्णबहादुर कुँवरका अनुसार छाडा पशु चौपायाको व्यवस्थापनका लागि पालिकाले वार्षिक 10 लाख रुपैयाँ बजेट विनियोजन गर्दै आएको छ। तर गौशाला सञ्चालक समितिबाट प्रभावकारी व्यवस्थापन हुन नसकेपछि अब गाउँपालिकाले आफै प्रत्यक्ष रूपमा व्यवस्थापन गर्ने निर्णय गरेको हो। पालिकाले प्रदेश सरकारसँग समन्वय गरी गौशालामा 3वटा ठूला आधुनिक ट्रस निर्माण, गाईलाई सहज रूपमा घाँस खानका लागि डुँड निर्माण, मूत्र सङ्कलन तथा मल भण्डारण कक्ष जस्ता पूर्वाधार तयार गरिसकेको छ। साथै खानेपानीका लागि बोरिङ जडान र सुरक्षित घेराबारको व्यवस्था पनि भएको छ। पूर्वाधार निर्माण भए पनि व्यवस्थापन पक्षमा कमजोरी र नियमित अनुगमन अभावका कारण पशु स्याहारमा समस्या देखिएको अध्यक्ष कुँवरले स्वीकार गर्नुभयो। उहाँका अनुसार अब गौशालालाई नमुना केन्द्रका रूपमा विकास गर्न हालको व्यवस्थापन समिति खारेज गरी गाउँपालिकाले प्रत्यक्ष सञ्चालन र निगरानी गर्नेछ। पशु चौपायालाई बेवारिसे छोड्ने कृषकलाई समेत कारबाही र दण्डित गरिने उहाँले बताउनु भएको छ। देशभर विभिन्न सहकारी संस्थामा समस्या देखिरहेका बेला धनगढीमा मुख्य कार्यालय रहेको नवजीवन सहकारी संस्था भने निरन्तर प्रगतिको बाटोमा छ। संस्थाले आर्थिक कारोबारदेखि सेयर सदस्य हितका कार्यक्रमसम्म प्रभावकारी बनाउँदै लगेको छ।
2050 सालमा स्थापना भई कारोबार सुरु गरेको नवजीवन सहकारीले छोटो समयमै आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। सहकारीले सेयर पुँजी, जगेडा कोष तथा कुल बचतमा निरन्तर वृद्धि गर्दै आएको छ। फागुन मसान्तसम्म संस्थाको सेयर पुँजी 34 करोड 29 लाख 200 रुपैयाँ पुगेको छ भने जगेडा कोषमा 59 करोड 54 लाख 29 हजार 703 रुपैयाँ 34 पैसा सङ्कलन भएको छ। कुल बचत रकम 5 अर्ब 45 करोड 18 लाख 96 हजार 469 रुपैयाँ 83 पैसा पुगेको छ भने नगद मौजदात 1 अर्ब 93 करोड 78 लाख 82 हजार 458 रुपैयाँ 32 पैसा रहेको छ। संस्थाको स्थिर सम्पत्ति पनि 20 करोड 27 लाख 79 हजार 490 रुपैयाँ 7 पैसा पुगेको छ।
5 अर्ब 45 करोड हामीसित निक्षेप छ।
त्यस्तै कर्जा लगानीमा 4 अर्ब 41 करोड जति कर्जा लगानी छ।
जन्मदेखि मृत्युसम्म नवजीवन भन्ने नारासहित सञ्चालन गरिएको सेयर सदस्य हित कार्यक्रमले सहकारीप्रति आकर्षण बढाएको छ। 4 वर्षअघि करिब 30,000 सदस्य रहेको सहकारीमा अहिले झन्डै 40,000 सदस्य पुगेका छन्। उक्त कार्यक्रम अन्तर्गत सुत्केरी स्याहार खर्च, उपचार सहयोग, अङ्ग प्रत्यारोपणका लागि 1 लाख रुपियाँसम्म सहयोग तथा सदस्यको मृत्यु भएमा 20,000 रुपियाँसम्म दाह संस्कार खर्च सहयोग प्रदान गर्दै आइएको छ। यसले सेयर सदस्यहरूलाई प्रत्यक्ष लाभ पुगेको छ।
घटीमा 10,000, बढीमा 33,000सम्म हामीले चाहिँ सेयर सदस्य हित कोष भनेर त्यो गरेका छौँ भने हाम्रा सेयर सदस्यहरूलाई शरीरको कुनै पनि अङ्ग प्रत्यारोपण गर्दाखेरि 1 लाख रुपियाँ अङ्ग प्रत्यारोपण दिने गरेका छौँ।
सहकारीले खाद्य उद्योग सञ्चालन गरी आफ्नै ब्रान्डको चामल सुपथ मूल्यमा उपलब्ध गराउँदै आएको छ। साथै आधुनिक बैंकिङ सफ्टवेयर, मोबाइल तथा एसएमएस बैंकिङ सेवा र एटिएम सेवा सञ्चालनमा ल्याएको छ, जसले सेवा प्रवाहलाई अझ सहज बनाएको छ।
नेपालमा छाप छोडेको छ। मलाई खुसी लाग्छ कहिलेकाहीँ नेपालको कुनै पनि कुना काप्चामा गएपछि अब तपाईँ नवजीवनमा हुनुहुन्थ्यो है।
आफ्नै घर छ, अरू ब्याङ्कहरू त भाडामा छन्, नवजीवनको कमसेकम आफ्नै घर छ भन्ने किसिमले सेयर होल्डरहरूको विश्वासले यो संस्था अगाडि बढेको हो।
विशेष गरी सञ्चालक समितिका पदाधिकारीले ऋण लिन नपाउने व्यवस्था गरिएकाले आर्थिक अनुशासन कायम हुनुका साथै रकम दुरुपयोगको सम्भावना न्यून भएको सहकारीले जनाएको छ। नवजीवन सहकारी संस्था पारदर्शिता, सेवा विस्तार र सदस्य हितलाई केन्द्रमा राख्दै उदाहरणीय सहकारीका रूपमा अघि बढेको दावी गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
डडेलधुरामा 12 वर्षपछि पुनः हाट बजार सञ्चालन भएको छ। 2070 सालदेखि जिल्ला सदरमुकाममा हाट बजार बन्द भएको थियो। जिल्ला सदरमुकामको बागबजार बस पार्कको छेउमा 12 वर्षपछि हाट बजार सञ्चालनमा ल्याइएको हो। कृषि उपजको सहज बिक्री वितरण तथा स्थानीय उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले कृषि हाट बजार सञ्चालनमा ल्याइएको कृषि ज्ञान केन्द्र डडेलधुराका कार्यालय प्रमुख नरेन्द्र पनेरूले जानकारी दिनुभयो। हाट बजार अब प्रत्येक शनिबार सञ्चालन हुनेछ। हाट बजार सञ्चालनमा आएपछि जिल्लाका कृषक तथा व्यापारीहरूले कृषि उपज, पशुजन्य वस्तु, घरेलु उत्पादन तथा हस्तकलाका सामग्रीहरू किनबेच गर्न सहज हुने अपेक्षा गरिएको छ। बाँकेमा कोहलपुर गोल्ड कपको चौथो संस्करण आगामी वैशाख 19 देखि 26 गतेसम्म सञ्चालन हुने भएको छ। प्रतियोगिताका संयोजक कर्णबहादुर बस्नेतले आउँदो वैशाखमा चौथो कोहलपुर गोल्ड कप सञ्चालन गरिने जानकारी दिनुभयो। उहाँका अनुसार यस संस्करणमा ए डिभिजनका 3वटा क्लब, विदेशी 2वटा क्लब, मोफसलका 2वटा क्लब र एउटा आयोजकको टिमसहित 8 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले 8 लाख तथा उपविजेताले 4 लाख रुपैयाँको नगद पुरस्कार प्राप्त गर्नेछन्। यसपटक खेल मार्फत पर्यटनको विकास गर्ने उद्देश्यले फाइनल पुग्ने 2वटा टोलीलाई बाँके राष्ट्रिय निकुञ्जमा जंगल सफारी गराइने, साथै स्थानीय होमस्टेको मौलिक खानपान र बासको अनुभव समेत गराइने व्यवस्था मिलाइएकाले खेलकुदलाई पर्यटनसँग जोडेर नयाँ उचाइमा पुर्याइने आयोजकले जनाएको छ। खेल तालिका र मुख्य प्रायोजक सम्बन्धी थप विवरण पछि सार्वजनिक गरिने आयोजकले बताएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको 19औं संस्करण आजदेखि सुरु हुँदैछ। उद्घाटन खेलमा रोयल च्यालेन्जर्स बेङ्गलुरु RCB र सनराइजर्स हैदराबाद खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुकी 7:45 बजे बेङ्गलुरुमा सुरु हुनेछ। RCB IPL क्रिकेटको साबिक विजेता टोली हो। IPL क्रिकेटमा 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा Chennai Super Kings, Kolkata Knight Riders, Rajasthan Royals, RCB र पन्जाब किङ्स रहेका छन्। यस्तै समूह बीमा Mumbai Indians, Sunrisers Hyderabad, Gujarat Titans, Delhi Capitals र लखनऊ सुपर जायन्ट्स रहेका छन्। IPLमा सहभागी 10 टोलीमध्ये अहिलेसम्म पन्जाब र दिल्ली मात्र उपाधिविहीन अवस्थामा छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भोलि पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई अदालतमा उपस्थित गराएपछि बयान प्रक्रिया सुरु हुने। पक्राउको विरोधमा एमालेका जनवर्गीय संगठनहरूको प्रदर्शन। वर्षासँगै आएको पहिरोले कर्णाली करिडोरका विभिन्न स्थानमा सडक अवरुद्ध। सामान्य वर्षामा समेत आवागमन प्रभावित हुने हुँदा सधैँ शास्ति। कैलालीको वर्दगोरिया गाउँपालिकाले छाडा पशु चौपायाको दिगो व्यवस्थापन गर्दै बेवारिसै रूपमा चौपाया छोड्ने किसानलाई समेत दण्डित गरिने। र डडेलधुरामा 12 वर्षपछि पुनः हाट बजार सञ्चालन। कृषि उपजको सहज बिक्री तथा स्थानीय उत्पादनको प्रवर्धनमा सहयोग पुग्ने विश्वास। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।